सो हेलो एन्ड नमस्ते, welcome back to the channel. So मैले डकर सिरिज चाहिँ केही समय अगाडि गरेको थिएँ र डकर सिरिजमा चाहिँ एउटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ मल्टी स्टेज बिल्ड चाहिँ छुटेको रहेछ। सो आज यो भिडियोमा चाहिँ हामी यसको कन्सेप्ट बुझ्छौँ र एउटा इक्जाम्पल लिएर चाहिँ प्र्याक्टिकल्ली त्यसको चाहिँ के हो कन्सेप्ट र किन युज हुन्छ त्यो कुराहरू बुझ्छौँ है। हामीले सामान्यतया के गरिरहेको हुन्छ भन्दाखेरि जस्तै जुन चाहिँ एप्लिकेसन हुनसक्यो, जस्तो अहिलेको लागि नोड जेएस लिएको छु। अब मैले नोड जेएसको कुनै एप्लिकेसन बिल्ड गरेर रन गर्न छ भने मैले सामान्यतया एउटा बेस इमेज चाहिँ लिएर आउँछु, वर्क डाइरेक्टरी सेट गर्छु, कपी गर्छु होइन, इन्स्टल गर्छु, बिल्ड गर्छु अनि अन्तिममा चाहिँ कमान्ड यसरी लेखेर चाहिँ त्यसलाई चाहिँ रन गर्छु होइन। सो कन्टेनर रन हुँदाखेरि यो कमान्ड चाहिँ एक्जिक्युट गर्छु। सो यो गर्दाखेरि हामीलाई प्रब्लम के भयो भन्दाखेरि हामीले यो सबै गरेर चाहिँ एउटा इमेज बन्छ नि त, त्यो इमेज चाहिँ जहिले पनि ठुलो हुन आउँछ क्या, लार्ज हुन आउँछ। लार्ज किन हुन आउँछ भन्दाखेरि यसमा चाहिँ नोड पनि छ, यसको अपरेटिङ सिस्टम पनि एउटा कुनै युबन्टु केही होला होइन। सो त्यस्तै गरेर हामीले नोड मोड्युल्स पनि राखेको छौँ, किनकि प्याकेज इन्स्टल गरेर नोड मोड्युल्स राख्छौँ। त्योपछि अपरेटिङ सिस्टमको थुप्रै चिज हुन्छ अनि बल्ल हामीले चाहिँ नोडको एप्लिकेसन चाहिँ डिस्टभित्र हुन्छ, बिल्डभित्र हुन्छ अनि राखिरहेको हुन्छ। सो तर हामीलाई चाहिँ यति धेरै चाहिने चिज होइन क्या खास। हामीलाई नोडलाई रन हुनको लागि चाहिने त्यो डिस्ट भन्ने अथवा बिल्ड भन्ने फोल्डर हो नि त, त्यति हो नि त चाहिने हामीलाई। हामीलाई अपरेटिङ सिस्टमको डब्लुगेट भन्ने चाहिएको छैन नि त। हामीलाई अपरेटिङ सिस्टमको यो बेस इमेजको चाहिँ हामीलाई कल अथवा यस्तो कमान्डहरू, एप्ट कमान्डहरू हामीलाई केही पनि चाहिएको होइन क्या। सो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्टायरिटीमा जाँदाखेरि, अन्तिममा जाँदाखेरि यसले गर्दाखेरि इमेजको साइज धेरै आउँछ कि। सो अब यही कुरा चाहिँ जुन चाहिँ हामीलाई चाहिएकै छैन नि त होइन, त्यो त हामीलाई प्रोजेक्ट बिल्ड गर्ने बेलामा चाहियो होला, इन्स्टल गर्ने बेलामा चाहियो होला होइन, तर हामीलाई चाहिँ एप्लिकेसन रन गर्ने बेलामा हामीलाई त चाहिन्न भने त्यो त हामीलाई बर्डन हो नि त। सो यही कुरा नै हाम्रो एड्रेस गर्ने चाहिँ मल्टी स्टेज बिल्डबाट हो कि। सो मल्टी स्टेज बिल्डबाट हामीले के गर्छौँ भन्दाखेरि मल्टिपल स्टेप्सहरू लेख्छौँ। लाइक एउटा यो स्टेप हुन सक्यो भने मैले सबै लेखेँ नि, फ्रम लेखेर यहाँसम्म लेखेँ नि, एउटा स्टेप हुन सक्यो होइन, एउटा काम भयो। अनि त्यो मैले के गर्न सक्छु भन्दाखेरि त्यसको काम चाहिँ मैले कपी गरेर चाहिँ यो अर्को स्टेजमा चाहिँ त्यही डकर फाइलमा चाहिँ मैले लेख्न सक्छु कि, र अन्तिममा हाम्रो फाइनल इमेज चाहिँ योवाला हुन्छ कि है। सो यो गर्दाखेरि के हुनुभयो भन्दाखेरि हामीलाई चाहिने चिज मात्र माथिको बिल्डबाट कपी गरेर चाहिँ यो यसमा राख्छौँ होइन, र नचाहिने चिज चाहिँ कपी नै गर्दैनौँ र त्यही अनुसार हाम्रो एउटा नयाँ इमेज बनाउँछौँ कि। अनि यो माथिको हाम्रो इमेज चाहिँ माथिको बनेको इमेज चाहिँ आफै डिलिट हुन्छ, डकरले आफै डिलिट गरिदिन्छ है। सो यो गर्दाखेरि के भयो भन्दाखेरि हामीलाई जे चिज चाहिने हो होइन, अन्तिममा चाहिँ एउटा सिस्टमलाई चाहिने जे चिज हो त्यही मात्र राख्छौँ अनि त्यही अनुसार चाहिँ हामीले इमेज बनाउँछौँ। सो त्यो गर्दाखेरि तपाईँको इमेजको साइज पनि एकदमै घटेर कम भएर आउँछ, प्लस हाम्रो एप्लिकेसन पनि मजाले चल्छ। र इमेजको साइज कम भयो भने के हुन्छ, सिआइसिडी गर्दाखेरि टाइम थोरै लाग्छ होइन, तपाईँको छिटो डेप्लोय हुन्छ, छिटो रन हुन सक्यो, छिटो कपी हुन सक्यो होइन सर्भरमा। सो त्यो कुराहरू छ है। अनि अब अर्को फाइदा पनि के हुनसक्छ भन्दाखेरि तपाईँले अब नचाहिने चिजहरू आफ्नो इमेजबाट हटाउनु भएपछि सेक्युरिटीको इस्युहरू पनि कम आउन सक्छ कि। जस्तै तपाईँलाई चाहिँ कुनै एउटा कमान्डमा चाहिँ तपाईँलाई इस्यु थियो अरे होइन भने चाहिँ त्यो कुरा चाहिँ त्यो कमान्डै एक्जिस्ट नगरेपछि त हाम्रो त्यसमा चाहिँ इस्यु आउन, सेक्युरिटी इस्यु पनि कम हुने भयो। मोटामोटी यो मल्टी स्टेज बिल्डको आइडिया यही नै हो होइन सबैलाई। अब यसलाई चाहिँ हामीले एउटै डकर फाइलभित्र राख्छौँ, यसरी भयो। सो एउटै डकर फाइलभित्र हामीले लेख्छौँ यसलाई चाहिँ, अनि यसको कपी गरेर चाहिँ यहाँ चाहिँ राख्छौँ है। र अर्को पनि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले माथि चाहिँ होइन, माथि यो बिल्ड जतिवटा पनि हुनसक्छ, मैले जम्मा दुईवटा देखाएको छु नि, स्टेज 1 र स्टेज 2 भनेर। सो जतिवटा पनि हुनसक्छ होइन, तपाईँको दुइटै हुन्छ भन्ने छैन। र तपाईँले यो माथि बेस इमेज लेख्दाखेरि सकेसम्म रिच इमेज लेख्न पऱ्यो कि। रिच इमेज भनेको धेरै फङ्सनालिटी भएको, ताकि तपाईँले चाहिँ यो एनपिएम इन्स्टल गर्दाखेरि नोड हुन पऱ्यो, सबै चिज हुन पऱ्यो होइन। अब यहाँ चाहिँ लाइटर इमेज लेख्दा पनि भयो कि, अब हामीलाई त्यहाँ केही इन्स्टल गर्नु छैन नि त, कपी गरेर रन मात्र गर्न पर्ने हो नि त। सो यहाँ चाहिँ लाइटर खालको इमेज जुन चाहिँ धेरै साइजको हुँदैन, जुन चाहिँ धेरै कुरा हुँदैन त्यो इमेजमा, त्यो कुराहरू राख्न सक्नुभयो। ओके, मैले यहाँ चाहिँ इक्जाम्पलको लागि चाहिँ रियाक्ट टाइपस्क्रिप्टको चाहिँ प्रोजेक्ट लिएको छु जुन चाहिँ भिटमा बनिएको छ होइन। सो यसलाई चाहिँ हामी डकराइज गरौँ, एउटा नर्मल तरिकाले डकराइज गर्छौँ, अर्को चाहिँ मल्टी स्टेज बिल्ड युज गरेर चाहिँ डकराइज गरेर डिफ्रेन्सेस हेर्छौँ है त। सो यसलाई मैले अहिले भिट गरेँ भने यो चाहिँ मेरो प्रोजेक्ट स्टार्ट हुन्छ। यो फर्स्टवाला प्रोजेक्ट नै हो होइन, प्रोजेक्ट देखिरहेको छ होइन। सो म यहाँ के गर्छु भन्दाखेरि एउटा चाहिँ डकर फाइल बनाउँछु, डकर फाइल बन्यो। अब हामी के गरौँ भन्दाखेरि यहाँ चाहिँ एउटा इमेज, बेस इमेज लेखौँ। सो बेस इमेजको लागि जहिले पनि एउटा लेटेस्ट इमेज लेख्दा राम्रो, अब तपाईँको प्रोजेक्ट चाहिँ लेटेस्टमै काम भइरहेको हुनसक्छ नि त। सो अब रियाक्टको प्रोजेक्ट चाहिँ हामीलाई बिल्ड गर्नको लागि चाहिँ नोड चाहियो होइन, नोड युज गर्नु पऱ्यो। सो मैले यहाँ गएर के भन्छ नोड डकर भनेर सर्च गर्न सक्छु। सो तपाईँले यहाँ चाहिँ पाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ नोडको 23 अल्पाइन 3.19 रहेछ, म यही नै लेख्छु है त। सो नोड लेखेँ, नोड इमेज भइहाल्यो, कलन दिएर यसको कुन चाहिँ भर्जन भन्दा कुन चाहिँ भन्दाखेरि 23 अल्पाइन अनि 3.19। यो चाहिँ अपरेटिङ सिस्टमको भर्जन भयो, यो चाहिँ नोडको भर्जन भयो है। सो यो भयो, यहाँ चाहिँ सिङ्गल कट हुँदैन। सो यो इमेज लिएँ, एउटा वर्किङ डिरेक्टरी सेट गर्छु म। यो चाहिँ भ्यारको डब्लुडब्लुको एचटिएमएल भन्ने भित्र राखिदिएँ है। एउटा मैले जुन डाइरेक्टरी राख्दा पनि भइहाल्यो। अब त्योपछि मैले प्याकेज जेसनलाई कपी गर्छु, प्याकेज जेसनलाई चाहिँ यहाँ कपी गर्छु अनि त्योपछि चाहिँ म रन गर्छु, एनपिएम इन्स्टल गर्छु। अनि त्यस्तै गरेर मैले यहाँ चाहिँ रन गरेर एउटा अर्को प्याकेज पनि इन्स्टल गर्छु ल, ग्लोबल्ली सर्भ भन्ने प्याकेज इन्स्टल गर्छु ल। एउटा सर्भ भन्ने प्याकेजले के गर्छ भन्दाखेरि तपाईँको स्ट्याटिक फाइललाई चाहिँ रन गर्न काम गर्छ। यो चाहिँ भर्सेलको चाहिँ हो, भर्सेलको सर्भ भनेर हेर्नुभयो भने यहाँ पाउनुहुन्छ होइन। सो हाम्रो चाहिँ रियाक्टको फाइल बिल्ड हुँदाखेरि चाहिँ अन्तिममा चाहिँ एचटिएमएल नै आउँछ नि त। सो त्यसलाई चाहिँ कुनै पोर्टमा रन गराउनुको लागि चाहिँ यो प्याकेज युज गर्न सक्नुहुन्छ होइन। सो स्ट्याटिक फाइललाई चाहिँ सर्भ गर्न, डिरेक्टरीहरू लिस्ट गर्नको लागि। सो त्यही भएर चाहिँ मैले यहाँ चाहिँ यो अरू यो चाहिँ हाम्रो प्याकेज प्रोजेक्टको इन्स्टल हुन्छ अनि त्यसपछि सर्भ भन्ने पनि मैले इन्स्टल गरिदिन्छु। अनि त्यसपछि मैले बाँकी चाहिँ कपी गरिदिन्छु, यहाँनिर कपी गरेर डकरभित्र राखेँ। अब कपी गरेर राख्दाखेरि चाहिँ मलाई यो नोड मोड्युल्सहरू यताउता कपी गर्न पर्दैन नि त। सो मैले यहाँ चाहिँ डकर इग्नोर बनाइहालेँ। डकर इग्नोरमा चाहिँ नोड मोड्युल्सलाई चाहिँ कपी गर्दिनँ। अनि त्योपछि लक फाइलहरू भन्छ, पिएनपिएम यसलाई नि कपी गर्दिनँ। सो मलाई नचाहिने चिजहरूलाई चाहिँ मैले कपी नगर्दा पनि भइहाल्यो। ओके, यसले चाहिँ कपी गर्ने बेलामा इग्नोर गरिदिनु भयो। त्योपछि हामीले प्रोजेक्टलाई चाहिँ बिल्ड गर्न पऱ्यो होइन। सो एनपिएम रन बिल्ड भनेर लेखेँ। सो यति भएपछि हाम्रो बिल्ड हुन्छ। बिल्ड भएपछि हाम्रो कुनै डिस्ट भन्ने फोल्डर बन्छ नि त। सो डिस्टमा चाहिँ यसरी देखिन्छ। सो हामीले इन्डेक्स.एचटिएमएलमा चाहिँ देखाउने हो नि त। सो एउटा सर्भ भन्ने कमान्ड, यसको एउटै कमान्ड छ है। सो सर्भबाट चाहिँ तपाईँले सर्भ लेखेर अनि त्यसको चाहिँ सोर्स कुन हो भनेर यसरी मैले डिस्ट भन्ने फोल्डर भनेर दिएँ भने उसले योबाट चाहिँ इन्डेक्स.एचटिएमएल फाइल खोजेर चाहिँ त्यसलाई चाहिँ होस्ट गराइदिन्छ है, लाइभ गराइदिन्छ है। सो हामीले यही युज गर्न सक्छौँ। मैले यहाँ चाहिँ सिएमडी लेखेँ। सो यहाँ चाहिँ हाम्रो कन्टेनर रन हुने बेलामा सर्भ भन्ने लेख्न पऱ्यो। सो यसमा चाहिँ हाम्रो यास दिएर सोर्स हाम्रो कुन चाहिँ भन्दा डिस्ट भन्ने फोल्डरलाई हो। त्यसपछि म पोर्ट दिन सक्छु, हाइफन एल गरेर चाहिँ लिसन गरेर 3000 पोर्टमा चाहिँ यसरी स्टार्ट गरिदिएँ है। सो यो नर्मल तरिकाले चाहिँ हामीले बिल्ड रियाक्टको एप्लिकेसन यसरी चाहिँ बिल्ड गर्छौँ है। मैले यो भिट कन्फिगमा केही पनि गरेको छैन, यत्तिकै गर्दा भिट कन्फिग गरेर पनि तपाईँले मिलाउनु मिल्छ, तर मैले यति गरेँ अहिलेको लागि। सो यो इमेजलाई चाहिँ पहिला डकर इमेजेस हेरौँ। डकर इमेजेस गरेर हेऱ्यो भने मेरो इमेज केही पनि छैन अहिले मेरो कम्प्युटरमा। सो मैले अब के गर्न सक्छु भन्दाखेरि यहाँ आएर चाहिँ डकर बिल्ड गर्छु, हाइफन टी गरिदिन्छु, रियाक्ट इमेज भनेर यसरी बनाएँ, कलन दिएर यसको भर्जन दिन सक्छु। यसको भर्जन चाहिँ मैले नर्मल खालको हो भनेर एउटा ट्याग दिएँ ल। सो यो सबै नाम इमेजको नाम भयो, यो चाहिँ ट्याग चाहिँ नर्मल खालको हो भनेर दिएँ, मल्टी स्टेज खालको होइन भनेर। सो यहाँ गरेर मैले यसको चाहिँ अब डकर फाइल कता छ, मेरो यहीँ बाहिर छ, सो डट गरेँ है त। ओके, सो हाम्रो इमेज बन्यो। सो यहाँ चाहिँ डकर इमेजेस गर्दा पनि भइहाल्यो। सो यहाँ चाहिँ एउटा इमेज देखाएँ होइन, यसको नर्मल खालको इमेज हो। सो यसको चाहिँ तपाईँले साइज हेर्नुहुन्छ भने 481 MB छ है, यो नोट गर्नु ल, 481 MB छ। सो यसरी हाम्रो सामान्यतया गर्दाखेरि चाहिँ यो भयो। अब यसलाई रन गरौँ है, डकर रन गरेर हाम्रो चाहिँ रियाक्ट इमेज हो, यसको ट्याग चाहिँ नर्मल हो र यसलाई मैले पोर्ट दिन सक्छु। यसले चाहिँ हामीले पोर्ट चाहिँ कन्टेनरभित्र यसमा चलाउँछौँ होइन। सो मेरो बाहिर एक्सपोज चाहिँ म 3000मा गर्छु, बाहिर एक्सपोज मेरो एप्लिकेसन चाहिँ 3000मा चलिरहेछ कन्टेनरभित्रको चाहिँ। सो यो गरेँ। सो मैले अब लोकल होस्ट खोल्ने भने सो मेरो यहाँ चाहिँ एप्लिकेसन खोलिरहेछ है। यो चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि नर्मल तरिकाले इमेज बिल्ड गर्दै इमेज बनाएर काम गरिरहेछ। अब यसको मैले तपाईँलाई भर्खर देखाएँ नि, यो नर्मल तरिकाले गर्दा यसको साइज चाहिँ 481 MB आएको छ कि। अब यो यति धेरै आउनै नपर्ने हो क्या। हाम्रो रियाक्टको चाहिँ चाहिने चिज भनेको त डिस्ट मात्र हो नि त। डिस्टको हेर्नुभयो भने यहाँ त इन्डेक्स.एचटिएमएल छ र जाभास्क्रिप्ट र सिएसएस छ अनि एक दुईवटा इमेज छ होइन। यसको साइज त यत्रो MB त हुन्न नि त। यत्रो साइज किन आइरहेको छ भन्दाखेरि अब हाम्रो यहाँ धेरै चिज इन्क्लुड गरिरहेको छौँ कि जुन चाहिँ हामीलाई इन्क्लुड गर्न पर्ने नै छैन कि। जस्तै हामीलाई नोड जेएस चाहिएन नि त होइन र, हामी त नोड जेएसको सबै इन्स्टल गर्दै देखाइदिइरहेछौँ। हामीलाई नोड जेएस चाहिएन क्या, हामीलाई चाहिने त यति मात्र हो नि त, यो फोल्डरको यो डेटा मात्र हो। नोड जेएस पनि चाहिएन हामीलाई, यो अपरेटिङ सिस्टमको यो अल्पाइनको पनि अरू अरू के के कमान्डहरू छ इनबिल्ट यो पनि चाहिएन होइन। अनि हामीलाई नोड नै चाहिएन एउटा। अनि अर्को कुरा भनेको हामीलाई नोड मोड्युल्स पनि चाहिएन, यसले त एनपिएम इन्स्टल गरेर नोड मोड्युल्स ल्याइदिन्छ नि त भित्र। बिल्ड भएपछि त नोड मोड्युल्स हामीलाई चाहिँदै चाहिएन नि त होइन, बिल्डभित्रै त्यो नोड मोड्युल्सको डेटाहरू चाहिँ बसेको हुन्छ। सो यो सबै बसेर नै यत्रो धेरै साइज इमेज बनेको हो कि। अब हेरौँ त, अब यसलाई चाहिँ मल्टी स्टेज बिल्ड गर्नुभयो भने एक त साइज एकदमै 20 MB भित्र घटेर आउँछ है।
सो अब यो कसरी गर्ने भन्दाखेरि मल्टी स्टेज बिल्ड गर्ने बेलामा अब हामीलाई के के नचाहिने कुरा हो त्यो आइडेन्टिफाई गर्न पऱ्यो क्या। हामीलाई नचाहिने त यो नोड हो, हामीलाई चाहिँ यो नोड मोड्युल्स इन्स्टल गरेपछि नोड मोड्युल्स चाहिएन। सो म के गरिदिन्छु भन्दाखेरि सो यसलाई चाहिँ मैले एउटा स्टेज बनाइदिन्छु। सो यहाँ कमेन्ट लेखेर स्टेज 1 भनेर लेखेँ। अनि त्यस्तै गरेर म यहाँ तल आएर अब यसलाई चाहिँ बिल्ड गर्छु। अब डाइरेक्ट रन गर्दिनँ कि अब फेरि अर्को म स्टेज बनाउँछु। यहाँ चाहिँ स्टेज 2 भनेर एउटा कमेन्ट लेखेँ। सो यहाँ फेरि म एउटा इमेज लेख्छु कि नयाँ इमेज लेख्छु। सो योपालि म चाहिँ यो सर्भ पनि राख्दिनँ, म इन्जिनएक्स युज गरेर काम गर्छु है त। सो यसलाई नि मैले हटाइदिएँ। सो अरू चाहिँ मैले एज is राखेँ, कोडमा केही चेन्ज गरेको छैन। हामी इन्जिनएक्स राखेर गरौँ। सो इन्जिनएक्समा पनि इन्जिनएक्सले चाहिँ हाम्रो स्ट्याटिक फाइललाई सर्भ गर्नको लागि मात्र हो। सो यसलाई कपी गरेँ एन्ड then यहाँ आएर चाहिँ मैले यो राखेँ। सो इन्जिनएक्स कलन दिएर यो राखेँ होइन, बेस इमेज यो भन्ने भयो। अब हामीलाई चाहिँ पुरानो इमेजबाट हामीलाई के के चाहिन्छ? पुरानो इमेजबाट चाहिने भनेको बिल्ड गरेको चिज हो नि त, डिस्ट मात्र हो नि त। सो मैले यहाँ के गर्छु, कपी गर्छु, काँडी भनेर फ्रम लेख्न मिल्छ। फ्रम काँडी भन्दा यो चाहिँ डकरकै सिन्ट्याक्स होइन। फ्रम काँडी भन्दाखेरि चाहिँ मलाई यहाँडी हो। सो यसको नाम दिनको लागि मैले यहाँ नाम दिन सक्छु कि यहाँ चाहिँ गएर एज लेख्न सक्छु। सो नाम जे लेख्दा पनि भयो है। जस्तै मैले बिल्डर भनेर लेखेँ। सो नाम जे लेख्दा पनि भयो, धेरै जस्तो बिल्डर, लिन्टर, टेस्टर भनेर लेखिरहेको हुन्छ होइन। सो मैले बिल्डर भनेर लेखेँ। सो मलाई के गर्न पऱ्यो भन्दाखेरि बिल्डरबाट के कपी गर्न पऱ्यो भन्दाखेरि मैले यसको वर्क आइडी त यहाँ राखेको थिएँ होइन। सो यसको चाहिँ भ्यारको www/html को चाहिँ डिस्ट भन्ने फोल्डर चाहिँ कपी गरेर चाहिँ मेरो usr/share/nginx/html राख्नु पऱ्यो भनेर राखेँ है। सो हाम्रो उताको चाहिँ यसमा छ नि त सबै हाम्रो बिल्ड भएको चिज। र मैले यहाँ चाहिँ इन्जिनएक्सको लागि भन्ने चाहिँ यही फोल्डर चुज गरेको छु। इन्जिनएक्सले चाहिँ यहाँनिर चाहिँ तपाईँको डिफल्ट चाहिँ स्ट्याटिक फाइलहरूलाई यो लोकेसनबाट सर्भ गर्छ, त्यही भएर मैले डिस्टमा बनेको चिज यहाँ राखेको छु। अब त्यो भएर के गरिदिन्छु भन्दाखेरि यहाँ आएर चाहिँ एउटा इन्जिनएक्सको कमान्ड युज गर्छु, इन्जिनएक्स गर्छु। र इन्जिनएक्स मात्र गर्नुभयो भने तपाईँ एकचोटि खोलेर बन्द हुन्छ होइन। सो हामीले यसलाई चाहिँ कन्टिन्युस चलाइराख्नुपर्छ। सो यसको लागि चाहिँ म एउटा फ्ल्याग दिन्छु, ग्लोबल फ्ल्याग दिएर अनि डिएमएन अफ गरिदिन्छु है। सो यो गऱ्यो भने मेरो इन्जिनएक्स सर्भर चाहिँ चलिरहेको छ। सो हेर्नु त, मैले अब यति धेरै चिजबाट चाहिँ मलाई के के चाहिन्छ, यो मात्र चाहिने हो, यो मात्र चाहिने चाहिँ मेरोमा राखेको छु, अरू कुरा केही पनि राखेर नराखिकन अब यसलाई चाहिँ यो सर्भरलाई स्टार्ट गरिदिइरहेको छु है। र बाई डिफल्ट इन्जिनएक्स चाहिँ 80 पोर्टमा चल्छ। सो एक्सपोज गराउने बेलामा हामीले 80 पोर्ट बाहेक अरू कुनै पोर्टमा चाहिँ दिन सक्छौँ है। सो यति मात्र भयो कि सरसर्ती हेर्दाखेरि है। सो तपाईँले जताडी फ्रम लेख्नुहुन्छ नि त्यो चाहिँ अब नयाँ स्टेज हुने भयो कि नयाँ बिल्ड हुने भयो कि। र डकरले के गर्छ भन्दाखेरि कपी, अब यहाँ चाहिँ कपी फ्रम गरेछौँ नि, कपी फ्रम यो कपी गरेर राखेपछि चाहिँ बल्ल यो इमेजलाई डिस्ट्रोय गरिदिन्छ कि। सुरुमै यो इमेजलाई चाहिँ डिस्ट्रोय गर्दैन है, किनकि यहाँ चाहिँ यो कपी गर्न पऱ्यो नि त है, त्यसरी चाहिँ हुन्छ। अब यहाँ इमेज छ, पहिला यो इमेजलाई चाहिँ पहिला कन्टेनरलाई स्टप गरिदिउँ, यो पुरानोवालालाई डिलिट गरिदिउँ र यहाँ आएर चाहिँ यसलाई डिलिट गरिदिन्छु। यसरी भयो, अहिले केही पनि छैन। अब म यहाँ चाहिँ डकर बिल्ड लेख्छु अनि यहाँ चाहिँ रियाक्ट इमेज भनेर लेखेँ, यहाँ चाहिँ मल्टी स्टेज भनेर लेखेँ है त। यसरी ट्याग दिएँ, यसको भर्जन लेखेँ अनि त्यसपछि मेरो डकर फाइल कता छ, यहीँ रुटमा छ, सो एउटा डट लेखेँ है त। अब यसमा चाहिँ नयाँ इमेज बनाउँदैछौँ हामी। र अहिले पनि मेन्सन गर्थेँ मैले, सकेसम्म यहाँ चाहिँ फाइनल हामीलाई इमेज बनाउने ठाउँमा एकदम स्लिम इमेज लिनु है, बेस इमेज। अब धेरै जस्तो स्क्रैचमा पनि गर्न सक्नु भएन, फ्रम स्क्रैच गरेर पनि गर्न सक्नुभयो, तर स्क्रैच गर्दाखेरि तपाईँलाई धेरै कुरा फेरि इन्स्टल गर्नुपर्छ होइन। सो एटलिस्ट एउटा लाइटर इमेज चाहिँ लेख्दा भयो। सो यसरी चाहिँ हाम्रो इमेज बन्यो होइन, डकर इमेजेस गरेँ। सो अब इमेज हेर्नुहुन्छ भने इमेजको साइज हेर्नु त, इमेजको साइज चाहिँ 56 MB हुन आयो क्या, कति घट्यो नि त। अब यसलाई तपाईँले के अझ लाइटर पनि बनाउनु मिल्छ कि। अब यहाँ चाहिँ अल्पाइनको तपाईँले यो स्लिम भर्जन भन्ने युज गर्न सक्नुहुन्छ होइन। सो तपाईँले यहाँ चाहिँ अल्पाइनको स्लिम भनेर पाउनुहुन्छ होइन। सो यो भर्जन युज गर्दा पनि भयो। सो यो गर्नु भएन, अब तपाईँको इमेज साइज झन् घट्छ है त। सो मैले यहाँ आएर चाहिँ यसलाई चाहिँ इमेजलाई डिलिट गरिदिन्छु, इमेजलाई डिलिट गर्न पऱ्यो। ओके, सो अब म फेरि बिल्ड गर्छु, डकर बिल्ड गरेँ अनि यहाँ चाहिँ मेरो मल्टी स्टेज भनेर यही राखेँ र यसलाई चाहिँ इन्टर गरिदिन्छु। ओके, मेरो बिल्ड भयो। अब बिल्ड हेर्नु भयो भने तपाईँको 19.25 MB मा आयो कि है, किनकि अझ हामीले चाहिँ लाइटर इमेज युज गरिरहेको छौँ। अब के गरौँ भन्दाखेरि यहाँ चाहिँ डकर रन गरौँ अनि त्योपछि मैले यो गरेँ। सो रियाक्ट इमेजको चाहिँ यसको पोर्ट चाहिँ 80मा चल्छ, मैले यो 3000मा गरेँ। सो मेरो अलिकति स्पेलिङ बिग्रेको रहेछ यहाँ र यहाँ चाहिँ स्पेलिङ बिग्रेछ, यसलाई चाहिँ ख्याल गर्नु है। सो म यो इमेजलाई क्लियर गर्छु र हेर्नु भने 19.25 आएको छ र मैले यहाँ चाहिँ डकर रन गर्छु, यसलाई चाहिँ मैले 8000 पोर्टलाई गरेँ है त। सो अब हेर्ने भने लोकल होस्टको 3000मा जाने हो भने हाम्रो एप्लिकेसन चल्यो है।
हेर्नु त कति डिफ्रेन्स भयो। अहिलेको त्यो 400 लगभग 500 जति एमबी थियो, अहिले 20 एमबीमा तपाईँको रियाक्ट एप्लिकेसन आयो कि। अब उसले के गरेछ भन्दाखेरि हामीलाई चाहिने मात्र चिज ल्याइरहेछ कि, हामीलाई त्यो डिस्कको मात्र लिइरहेछ र इन्जिनएक्स राखेर चाहिँ त्योलाई एप्लिकेसनलाई अप गरिदिएको छ। सो यो चाहिँ मल्टी स्टेज बिल्डको पावर हो कि। सो यसले चाहिँ तपाईँको इमेजलाई हाइली अप्टिमाइज गरिदिन्छ है। र अहिले मैले त यहाँ तपाईँलाई रियाक्टको मात्रै इक्जाम्पल देखाएँ, जस्तै तपाईँले नोडमा गर्नुभएको छ, गोमा गर्नुभएको छ, जस्तै गोमा गर्नुभएको छ भने गोको एक्जिक्युटेबल फाइल आउँछ होइन। सो तपाईँले चाहिने अन्तिममा एक्जिक्युटिभ फाइल मात्र हो नि त। सो तपाईँले अन्तिममा त्यो एक्जिक्युटिभ फाइललाई मात्र कपी गर्न सक्नुहुन्छ कि, माथिको त्यो पुरै गोको पुरै चाहिन्न कि हामीलाई है। सो त्यसरी तपाईँले यो चाहिँ मल्टी स्टेज बिल्ड चाहिँ युज गर्न सक्नुभयो।